पार्टीका प्रदेश, जिल्ला र जनवर्गीय संगठनको एकताका लागि गठित कार्यदलको प्रतिवेदनमाथि छलफल गर्न भन्दै बुधबार र बिहिबार नेकपाको सचिवालय बैठक बस्यो। तर विभिन्न कार्यदलले बुझाएका भद्रगोल प्रतिवेदन र विभिन्न कमिटिको नेतृत्वमा देखिएको आन्तरिक विवादपछि सचिवालय बैठकले सांगठनिक एकतामाथि ठोस निर्णय लिन सकेन। दुई दिनको बैठकले सांगठनिक एकीकरणको प्रस्ताव तयार गर्ने जिम्मेवारी अध्यक्षद्वयलाई दिएको छ।
उहाँहरूले चाहिँ त्यसबारेमा आवश्यकता परे सम्बन्धित कार्यदल र अन्य नेतृत्वका साथीहरूसँग पनि छलफल गरेर फेरि एउटा सचिवालयको बैठकमा पेश गर्ने प्रस्तावहरू ठोस रूपमा अझै हिजो र आजको दुई दिनको छलफलमा आधारित भएर लिएर आउनुहुन्छ र त्यसपछि त्यसलाई प्रस्तावको रूपमा हामी स्थायी समितिको बैठकमा लैजान्छौँ।
अध्यक्षद्वयले सचिवालय बैठकमा प्रस्तुत गर्ने प्रस्तावलाई स्थायी कमिटिले स्वीकृत गरेसँगै सांगठनिक एकीकरणको प्रक्रिया अघि बढ्ने गरी दुवै अध्यक्षले काम गर्नेछन्। पार्टीका महत्वपूर्ण र विवादित विषयमा निर्णय लिने अधिकार दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालले केन्द्रीकृत गरेको भन्दै नेपाल कम्युनिष्ट पार्टी नेकपामा असन्तुष्टि पनि देखिएको छ। एकातिर स्थायी कमिटिको बैठक स्थगन गर्ने र अर्कोतर्फ सचिवालय बैठकबाट एकीकरणको प्रस्ताव तयार गर्न अध्यक्षद्वयलाई जिम्मा दिने कुराले कमिटी प्रणालीको मर्ममा प्रहार गरेको केहीको तर्क छ। अधिकार अध्यक्षमा केन्द्रित गरिएकाले अब कम्तीमा प्रधानमन्त्री ओली संयुक्त राष्ट्र संघीय महासभामा भाग लिएर नफर्केसम्म नेकपाको स्थायी कमिटिको बैठक बस्ने छैन। प्रधानमन्त्री ओली असोज 6 मा अमेरिका जाँदैछन्। त्यस अगाडि अर्का अध्यक्ष दाहाल शनिबार 5 दिनका लागि चीन भ्रमणमा जाँदैछन्। यस्तै पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठ शुक्रबार चीन भ्रमणका लागि निस्किए। पार्टीमा एक ढङ्ग रूपमा जिल्ला, प्रदेश र मातहतका कमिटिमा योग्य र इमान्दार कार्यकर्तालाई पन्छाएर आफू निकटकालाई मात्र सिफारिस गरेको भन्दै नेपाल पक्षले विधि र मापदण्ड अनुसार हुनुपर्ने भन्दै असन्तुष्टि जनाइसकेको छ। नेतृत्व छनौटको स्पष्ट विधि र प्रक्रिया नहुनु, कार्यदलले फरक मत सहितको प्रतिवेदन दिनु र नेतृत्वले समूहगत नेता व्यवस्थापनमा ध्यान नदिनुले पनि नेकपामा तल्ला कमिटी समायोजनमा समस्या भइरहेको हो। न्यूज 24 का लागि टिभी जर्नलिस्ट मधुकर लुइटेलको रिपोर्ट।